धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनाले एकदमै पोजिटिभ कमेन्टहरू, पोजिटिभ कुराहरूलाई एकदमै सपोर्ट गर्नुभयो मलाई, पोजिटिभ कुराहरू गरेर। Hello beautiful people, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। म न्याय खोज्नको लागि हिँडिरहेको छु। हिजो म निस्केको थिएँ घरबाट, तर हिजो अलिकति काम बनेन, अलिकति त्यस्तै त्यस्तै कारणले गर्दाखेरि आज म फेरि निस्किएछु। सबै कुराहरू यहाँ अहिले मैले न्याय खोजिराख्दाखेरि पनि धेरै कुराहरू भएको छ होइन। त्यो कुराहरू म यो केस सकिसकेर पछि भन्छु। अहिले चाहिँ मलाई लिन यहाँ सौगात भइरहेको छ। अनि हामी चाहिँ अब सबै कुराहरू इन्फर्मेसनहरू मजाले दिन मिल्दैन। जे होस् तपाईँहरूले यति बुझ्नु कि हामी न्याय पाउँछौँ होला यसपालि, सायद यसपालि उनीहरूलाई कानुनले सजाय दिन्छ होला भन्ने आशा मात्र छ। त्यही सौगात भाइ भेटौँ अनि कुरा गरौँ होला है त। भाइ यहाँ आएर बसिरहेको छ। ओ हेलो, एकदम एकदम। ओ my God. Okay, भाइलाई नै भेट्यो। अहिले मेरो आँखाको कन्डिसन चाहिँ ठिक हुँदैछ, सायद अब मजाले ठिक हुन्छ होला। हामी यता कतै जाँदैछौँ, केही गर्दैछौँ, त्यो सबै कुराहरू पछि अपडेट भइहाल्छ। अहिलेको लागि चाहिँ यति बुझ्नु कि हिस्ट्रीले न्याय खोज्दैछ, न्याय कताबाट पाउँछ भन्ने कुराहरू बाटो खोज्दैछ। त्यो बाटो खोज्ने क्रममा चाहिँ हामी हिजोदेखि लागि परिरहेछौँ। Thank you so much Saugat भाइ। बिहान बिहान एकदमै
निन्द्राको तालमा।
निन्द्राको तालमा आइदिन्छौ। हिजो पनि सँगै थियौँ। सो हामीले चाहिँ यो कागज बनाइसकेका छौँ। यस्तो होला, यहाँ लेखिएको छ सबै कुराहरू। अनि अब यसको लागि चाहिँ फोटोहरू पनि चाहिन्छ अरे, सबै यहाँ लेखिएको छ। यो देखाउन चाहिँ मिल्दैन अब तपाईँहरूलाई। यस नेपाली कागजमा यसरी लेखिएको छ, सबै कुराहरू गरिसकेको छ। अब let's see अब के हुन्छ। हामी चाहिँ सातो बाटो पुलिस चौकी जानुपर्ने हुन्छ।
A few moments later.
हामीले चाहिँ त्यो लेखेर ल्याएको जुन कागज थियो चौकीमा अलिकति मिलेन छ, त्यहाँ अलिकति केही कुराहरू मिलेन छ। अनि त्यो चिजलाई चाहिँ हामी फेरि सच्याउनको लागि फेरि हामी जाँदैछौँ। अनि तपाईँहरूलाई यहाँ मेरो उहरू पनि छ, यहाँ सबै हस्पिटलको बिलहरू पनि छ, त्यो बिलहरूदेखि लिएर सबै सिटी स्क्यानदेखि लिएर सबै यो मैले बोकेर हिँडिरहेको छु। त्यही हो। अब योभन्दा अगाडिको पालामा पनि उनीहरूकै मान्छेहरू भएर एकदम पेलिया थियो, जबरजस्ती मेलमिलाप टाइपको कुराहरू गरेको थियो। यसपालि चाहिँ मलाई न्याय चाहिन्छ भनेर चाहिँ एकदमै लागि परिरहेछौँ। सायद मिल्छ होला। अब एउटै कुराको टेन्सन चाहिँ के छ भन्दाखेरि योभन्दा अगाडि पनि यस्तै गरी पुलिस प्रोसेसमै के लिगल एक्सनमै गएको, अनि सबै मिलापत्र पनि जबरजस्ती भए पनि मिलापत्र भएको, अनि मैले पनि यो कुराहरूलाई अबको आइन्दा ननिकाल्ने भनेर हिँडेको थिएँ नि त। अनि त्यस पछाडि पनि अहिले हात हाल्यो, हात हाल्यो। अहिले त मलाई यस्तो खालको डर भइरहेछ कि आफ्नो बाइक निकालेर घरबाट बाहिर निस्किँदाखेरि हान्ने लागि कतैबाट के गर्दै लागि भन्ने डर हो। अनि त्यही भएर बाइक पनि निकालेको छैन, भाइलाई नै भनेर म गाडीमा हिँडिरहेको छु। आजभोलि एकदम डरमा बाँचिरहेको छु। अब उनीहरूको पावर फेरि पनि पेलेर मलाई केही गर्यो भने कानुनबाट भरोसा पनि उठ्छ होला मेरो। अब के गरिन्छ होला त्यो मलाई नै थाहा छैन। अहिले पनि म के गरिरहेको छु, कसरी गरिरहेको छु भन्ने नै थाहा छैन। जे होस्, तपाईँहरूको कमेन्टहरूले एकदम अलिकति इनर्जी मिलिरहेछ, तपाईँहरूको कमेन्टहरूले चाहिँ मलाई सपोर्ट भएको जस्तो भइरहेछ। त्यही भएर यस्तै माया सपोर्ट चाहिँ देखाइरहनु होला। म सक्दो कानुनी प्रक्रियामा अगाडि बढ्छु, सबै अपडेटहरू तपाईँहरूलाई दिन्छु। एक हिसाबले त्यति बेला तिनीहरूकै पक्षमा तिनीहरूले नै भनेर मेलमिलाप गराएको भएर त अहिले यो भयो त। त्यति बेला चाहिँ के भन्छ, हाम्रो पक्षमा न्याय भएको भए, त्यति बेलामा चाहिँ हामीले भनेको जस्तो भएको भए तिनीहरूले अहिले यसरी मलाई हात हाल्ने त्यो हिम्मत आउँदैन थियो होला नि त। त्यति बेला उनीहरूकै थियो, ए हाम्रै हो हाम्रै हो भने, त्यही कारणले अहिले यो घटनाहरू घटिरहेछ। त्यही भएर तपाईँहरूलाई पनि सबै कुराहरू क्लियर गरिदिउँ भनेर सबै कुराहरू भनिरहेको छु।
कहिलेसम्म लड्नुपर्छ, कसरी लड्नुपर्छ मलाई थाहा छैन, तर म कानुनी हिसाबले बिस्तारै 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 लडिरहेको छु।
A few moments later.
Okay, यहाँ चाहिँ मैले सच्याइसकेको छ। सच्याएर अब चाहिँ हामी कार्यालय जाँदैछौँ। अब के हुन्छ देखा जाएगा। घटना चाहिँ यहाँ भएको थियो नि त, यहाँ भएको थियो। अनि सिसी क्यामेरा चाहिँ त्यहाँ रहेछ। सिसी क्यामेरा भ्याउँछै भ्याउँदैन भन्ने कुरा हो क्या। अनि हेर्न आएको म चाहिँ सिसी क्यामेरा त्यहाँ रहेछ, तर भ्याउँदैन होला यार त्यहाँ। यहाँ घटना भएको भनेपछि यहाँ गाडी रोकेको थियो, म त्यहाँबाट इन्ट्री गरेर यता आएको। यो यस्तो कुनामा हानेको हो क्या तिनीहरूले। तिनीहरूको बाइक रोक्ने ठाउँ यहाँ थियो, यहाँ गाडी थियो भनेपछि त्यो सिसी क्यामेराले भ्याएन नि यार। त्यो सिसी क्यामेराले भ्याए पनि केही फरकै परेन, त्यो त धेरै टाढा छ। हामी चाहिँ सिसी क्यामेरा पनि छ कि भन्ने हेर्न आएको थियो। यस्तो कुनामा हानेको क्या, कहाँ तर खातेहरू क्या हेर न, यस्तो कुनामा क्या यहाँ बसिरहेको थियो कि तिनीहरू। अनि म चाहिँ यहाँ गाडी रोकेको थियो यहाँनिर चाहिँ। अनि मैले हेलमेट लिने यहाँ आएको, तिनीहरू त्यहाँ थियो। यहाँ छ्या, यस्तो कुनामा आएर हानेको ल। अनि त्यहाँबाट कहाँ कुनामा हेर त, यस्तो छ ल, छैन रहेछ। सिसी क्यामेरा भ्याउँदैन यसले। यहाँ छन चाहिँ छ रहेछ सिसी क्यामेरा, तर यसले भ्याउँदैन यार त्यहाँसम्म। ल, रेस चाहिँ यहीँ भएको थियो। अनि यहाँ भाइ छ, अनि म छु। अनि यो सामान बोकेर अब चौकीतिर जानु पऱ्यो। अब यसलाई पेस गरेर हेरौँ, भयो भने भइहाल्यो, भएन भने अब तपाईँहरू जानकारी आउँछ अब भ्लगमा हुन्छ नै। ओके, मैले चाहिँ यसरी जसरी हामीलाई भनिएको थियो त्यस्तै गरेर यो कागजपत्रहरू तयार पारेँ, अनि यहाँभित्र हालेँ। अनि त्यहाँबाट अहिले म चाहिँ यहाँबाट जाँदैछु चौकीतर्फ। अहिले 4 बजिसकेको छ। अब आज लिन्छ कि लिँदैन भन्ने टेन्सन मात्रै छ। जाउँ, कुरा गरौँ है। त्यहाँनिर रेस भएको, अनि पुलिस चौकी यहीँ छ, तर तिनीहरू भाग्यो क्या त्यो बेलामा। त्यो एकछिन पनि बसेन क्या तिनीहरू, यस्तो भाग्यो कि होइन, कुरै नगरौँ, त्यो एकैछिन भाग्यो। पुलिस चौकी चाहिँ यहीँ छ। अब भित्र खिच्नु मिल्दैन, म गएर यो पेस गर्छु, लिन्छ कि लिँदैन हेर्छु, अनि त्यस पछाडि तपाईँहरूलाई भन्छु नि सबै कुराहरू। जे कुराको डर थियो त्यही भयो है। आज चाहिँ एकदमै डेन्जर भयो। सम्धि पनि आउनुभएछ, welcome छ सम्धि।
एकदम यार, आज कति दिनपछि आज अब भेट्न पाइयो होइन। मलाई एकदम भेट्न मन, अब खेमे लास्टै बिजी, उसको पनि त्यस्तै स्थिति परिस्थिति, तपाईँलाई भेट्न जाने के गर्ने मलाई त थाहा पनि नभएको होइन। घरमा बुवाले, आमाले, बहिनीले सबैले क्या अब के भयो, भ्लग आइसक्यो नि त होइन, अब के भएको मान्छेको भनेको छ, अब आँखा त्यत्रो भएको छ होइन, अब ब्लिडिङ भएको छ, त्यस्तो गएको छ।
ठिक भइसक्यो, ठिक भइसक्यो अहिले त आँखासँग।
अनि मलाई त एकदम टेन्सन भएको क्या त्यो कुराले नि, यस्तो भेट्न मन थियो, अब कसरी अब लोकेसनहरू पनि भएन होइन। अनि अहिले भेटेर खुसी भयो। मलाई चाहिँ हरेक कुरा अब किन भन्दाखेरि म अरूले भिडियोहरू बनाइरहेको थियो होइन, मलाई चाहिँ किन अब सम्झीसँग एकचोटि भेटौँ प्रपरली होइन, अनि एउटा किसिमको केही भनौँ, अब के छ सल्लाहभित्र इन्टरनल के रहेछ अलिकति आफूले बुझ्ने कोसिस गरौँ भनेर अब चुप बसेको क्या। जो सम्झी यार होइन, एउटा कुरा म होइन तपाईँको होइन एक्लै भए तपाईँले के कदम चाल्नुहुन्थ्यो के गर्नुहुन्थ्यो त्यो मलाई पनि थाहा छ। मैले पनि त्यस्तो धेरैचोटि भोगेको छु क्या यस्तो कुरा होइन। बिग्रिनु परेपछि होइन, गर्नु परेपछि लिमिट कहाँसम्म जान्छ कसैलाई थाहा हुँदैन क्या। तर फ्यामिली छ, हामीलाई त फ्यामिलीको चिन्ता छ नि त, फ्यामिली हो क्या, नत्र हामी पनि एक्लै हुन्थ्यो, तपाईँ एक्लै हुन्थ्यो भने के हुन्थ्यो भन्ने कुरा त त्यो कसैले सोच्नै पर्दैन थियो क्या।
सबभन्दा त्यही हो क्या।
मान्छेले अब कमेन्ट्समा भन्नुहुन्छ होइन, तपाईँलाई अहिले एकदम गाह्रो भएको छ होइन, अब बोथ अब फिजिकल्ली मेन्टली दुवैले तपाईँलाई प्रेसर भइरहेछ, अब केस छ के छ, फ्यामिली छ, छोरी छ होइन, अब मान्छेहरूले हानिदेऊ यताउति भन्छ होइन। अब एक हिसाबले त त्यो स्टेटमा पुगिसकेको हो, तर तपाईँले त्यो लिन सक्नुहुन्न, ल लिन पनि हुँदैन क्या त्यो कुरा। म चाहिँ सकभर अब जस्तो सुकै स्थिति आओस्, तपाईँले योभन्दा अगाडिको भ्लगमा नै बनाएको थियो, सानो अलिकति रिसले गर्दाखेरि त्यहाँ कस्तो घटना भएको छ, एट the end मिल्न नै पर्छ होइन। अब किन यो दोस्रोचोटि यस्तो किन भयो, तपाईँले पहिला नै अब त्यो अब झगडाहरू त्यस्तो कुराहरू त्यो केस नै सल्ट ऊ गर्नुभएको, मिलाउनु भएको होइन, अब मिलेरै अगाडि बढ्ने भने तपाईँ यति पोजिटिभ मान्छे किन भन्नु न, किन पोजिटिभ हुन्छ भन्ने कुरा त्यो हामीलाई पनि थाहा छ नि होइन। अब केस अब आज के भयो कस्तो भयो अब होइन, त्यो तपाईँले भ्लगमा इन्क्लुड गर्नुभयो होला होइन।
केस लिएन, केस लिएन, जे कुराको डर थियो त्यही भयो, केस लिएन। केस नलिसके पछाडि अब हामी यो चौकीबाट भन्दा पनि अब अर्कै वकिल कार्यालयबाट कताबाट गर्ने कोसिस गर्दैछौँ। अब
मुद्दा नै गर्ने भयो त।
मुद्दा नै गर्ने, यिनीहरूले कहाँ छोड्छ अब यार। ल त्यही हो, अब म चाहिँ यहाँबाट निस्केँ, सिधै घर गएर बाँकी कुरो गरौँ ल है त।